हेलो एभ्रिवान, आज म यो भिडियोमा तिमीहरूलाई Kathmandu metro scholarship entrance preparation के कसरी गर्न सकिन्छ। अहिले त अब तिमीहरू सबै घरमै छौ, इन्ट्रान्स प्रिपरेसन इन्स्टिच्युटहरू पनि ब्रिज कोर्सहरू पनि सबै बन्द भइसकेको छ। सो अब प्रिपरेसन कसरी गर्ने त? सो प्रिपरेसन गर्नको लागि केही पनि गर्नु पर्दैन, अनलाइन नै तिमीहरूले प्रिपरेसन मजाले गर्न सक्छौ। युट्युब भिडियोजबाट, युट्युबमा थुप्रै कन्टेन्टहरू छ, त्यहाँबाट तिमीहरूले आफ्नो प्रिपरेसनहरू गर्न सक्छौ। सो मैले पनि अब यही च्यानलमा साइन्सको, इङ्ग्लिसको, म्याथको च्याप्टर वाइज क्वेसन्सहरू र त्यसको बेसिक थ्योरीहरू रिभाइज गरेर एमसिक्यू क्वेसन्सहरू हामीहरू प्र्याक्टिस गर्छौँ है त। यो भिडियोहरूमा अब लगातार भिडियोहरू आउँछ। पहिला हामी फिजिक्स कभर गर्छौँ, फिजिक्सको सबै च्याप्टर वाइज क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ एमसिक्यू प्याटर्नमा। त्यस्तै त्यसपछि हामीहरूले केमिस्ट्रीको प्र्याक्टिस गर्छौँ अनि बायोलोजी गर्छौँ। यो साइन्स सकिसकेपछि हामीहरूले इङ्ग्लिसको प्र्याक्टिस गर्ने, इङ्ग्लिसको एमसिक्यू के कस्तो सोध्छ त्यसको प्र्याक्टिस गर्छौँ अनि लास्टमा हामीले म्याथको च्याप्टर वाइज क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है त। सो यति गरिसकेपछि तिमीहरूको प्रिपरेसन मजाले हुन्छ काठमाडौँ मेट्रो स्कलरसिपको लागि। साइन्टिफिक स्टडीबाट स्टार्ट गर्छौँ। पहिलो च्याप्टर हाम्रो साइन्टिफिक स्टडी अथवा साइन्टिफिक लर्निङ हैन। ल, यो एकदम बेसिक टपिक हो, यहाँबाट क्वेसन्सहरू एमसिक्यूहरू सोधिरहेको हुन्छ है त। ल, अब हामी साइन्टिफिक स्टडीमा जाउँ। पहिला हामीले यसको थ्योरिटिकल ब्याकग्राउन्ड हेर्छौँ। थ्योरिटिकल ब्याकग्राउन्ड हेरिसकेपछि अनि मात्र हामी यसको 20वटा एमसिक्यूहरू गर्छौँ है त। ल, सो साइन्टिफिक स्टडी भनेको के हो त्यो बुझ्नु पर्यो पहिला। साइन्टिफिक स्टडी भनेको केही पनि होइन, planned investigation based on logical step and empirical evidence. कुनै पनि एक्सनको इन्भेस्टिगेसन गर्नु हो, त्यो के केमा डिपेन्डेन्ट छ, के केमा इन्डिपेन्डेन्ट छ, कुन कुन लजिकल स्टेप्सहरू फलो गर्न सकिन्छ त्यो एक्सनलाई प्रुभ गर्नको लागि विथ एभिडेन्स एन्ड फ्याक्ट्स, त्यसलाई नै हामी के भन्छौँ, साइन्टिफिक स्टडी भन्छौँ। र यो किन गरिन्छ भन्दाखेरि कजेज र इफेक्ट्सहरूको रिलेसन पत्ता लगाउनको लागि नेचरमा। त्यस्तै अब अगाडि बढ, इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो त? कुनै पनि एक्टिभिटीलाई प्रुभ गर्नको लागि, त्यसलाई साइन्टिफिकली जस्टिफाई गर्नको लागि भेरिएबल्सहरू चाहिन्छ। त्यसमध्ये अब एउटा टाइपको भेरिएबल के हो, इन्डिपेन्डेन्ट भेरिएबल हो, जसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्टेन्सनली चेन्ज गर्छौँ, मेनिपुलेट गर्छौँ। के को लागि त? त्यसको असर, त्यसको इफेक्ट डिपेन्डेन्ट भेरिएबलमा के कस्तो भइरहेछ हेर्नको लागि। जस्तै प्लान्टको ग्रोथ हेर्छौ भने प्लान्टको ग्रोथ के केमा डिपेन्ड छ त? प्लान्टको ग्रोथ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल वाटरसँग डिपेन्डेन्ट छ कि छैन? छ। सो यो वाटर तिम्रो के भयो? इन्डिपेन्डेन्ट भेरिएबल भयो। प्लान्टको ग्रोथ तिम्रो के भयो? डिपेन्डेन्ट भेरिएबल भयो है। अनि यसमा अझै पनि अझै फ्याक्टरहरू हुन्छ नि यसको ग्रोथको लागि, यो नेचुरल फेनोमेननको लागि अझै सनलाइट पनि होला हैन, अरू एयर पनि होला। हो, यो सबैलाई हामी कन्ट्रोल गरेर मात्र वाटरसँग कोरिलेसन हेर्न खोज्छौँ भने त्यो केसमा वाटर तिम्रो इन्डिपेन्डेन्ट भेरिएबल भयो, प्लान्ट तिम्रो डिपेन्डेन्ट भेरिएबल भयो, अनि एयर र सनलाइट तिम्रो कन्ट्रोल्ड भेरिएबल भयो है त। एकदम सजिलो छ। ल, अब प्लट गर्ने बेलामा जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबललाई एक्स एक्सिसमा प्लट गरिन्छ है। प्लट गर्ने बेला जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबललाई एक्स एक्सिसमा प्लट गरिन्छ। जस्तै यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। हो, यतातिर तिम्रो के हुन्छ? इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। यतातिर तिम्रो के हुन्छ त? डिपेन्डेन्ट भेरिएबल, why एक्सिसतिर डिपेन्डेन्ट भेरिएबल हो। अघिको इक्जाम्पलमा हामीले के हेरेका थियौँ? Water content. So यहाँबाट हामीले वाटर कन्टेन्ट चेन्ज गर्ने अनि यहाँ वाइ एक्सिसमा ग्रोथ हेर्ने प्लान्टको। सो जसरी जसरी पानी बढ्यो त्यसरी त्यसरी प्लान्टको ग्रोथ बढ्छ। हो, यस्तो टाइपको कुन एक्सिसमा कुन भेरिएबललाई राखिन्छ त्यो चाहिँ थाहा हुनु पर्यो है त। ल, अब अगाडि हेर्ने हो भने ल, अगाडि डिपेन्डेन्ट भेरिएबल भनेको मैले भनिसकेँ, the factor being measured or observed that changes in response, ठिक छ, जुन चाहिँ चेन्ज भइरहेछ हैन।
अब इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्दाखेरि कुन चाहिँ प्यारामिटरमा कतिको चेन्ज आइरहेछ हो, जसमा चेन्ज आइरहेछ त्यसलाई हामी के भन्छौँ? Dependent variable. यसलाई चाहिँ हामी वाइ एक्सिसमा प्लट गर्छौँ। त्यस्तै कन्ट्रोल भेरिएबल भनेको इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको बिचमा हामी रिलेसन हेर्छौँ हो, त्यसमा अरू पनि भेरिएबल्सहरू हुन्छ, त्यसलाई हामी कन्ट्रोल गरेर राख्छौँ, चेन्ज हुन दिँदैनौँ, कन्सट्यान्ट राख्छौँ, त्यसलाई हामी के भन्छौँ? कन्ट्रोल भेरिएबल भन्छौँ, ठिक छ। अब यसले के गर्छ त? They prevent other factor from affecting the result. अब कुनै हामी रिजल्ट चेक गरिरहेछौँ भने अरू कुनै फ्याक्टरहरू यसलाई एफेक्ट नगरोस् भनेर हामी अरू फ्याक्टरहरूलाई कन्ट्रोल गरेर राख्छौँ। ल, अब युनिट्सहरूको कुरा गर्नु पर्दाखेरि फन्डामेन्टल युनिट्स भनेको के हो त? इन्डिपेन्डेन्ट हो, जसलाई चाहिँ हामी अझै सिम्प्लिफाई गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ? फन्डामेन्टल युनिट्स भन्छौँ। ल, अब यसको 7 बेसिक फन्डामेन्टल युनिट्सहरू छ, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो। हो, केजी भनेको कसको युनिट हो? मासको युनिट हो। त्यस्तै यो एम भनेको लेन्थको युनिट मिटर, अनि यो भनेको टाइमको युनिट सेकेन्ड। यो के भनेको के हो? केल्भिन हो। केल्भिन हाम्रो कसको युनिट हो? टेम्परेचरको युनिट हो केल्भिन। त्यस्तै यो एम्पियर हाम्रो करेन्टको युनिट हो है। त्यस्तै क्यान्डेला सिडी भनिन्छ है। क्यान्डेला भनेको लुमिनस इन्टेन्सिटीको युनिट हो। त्यस्तै मोल भनेको एमाउन्ट अफ सब्सट्यान्सको युनिट हो। यो सातवटा बेसिक फन्डामेन्टल युनिटहरू थाहा हुनु पर्यो तिमीहरूलाई। त्यस्तै अब डिराइभ युनिट भन्नाले के बुझ्छौ? डिराइभड युनिट भनेको दुई वा दुईभन्दा बढी फन्डामेन्टल युनिट मिलेर बनेको युनिटलाई हामी के भन्छौँ? डिराइभड युनिट भन्छौँ। जस्तै इक्जाम्पलमा फोर्स, प्रेसर है त। अब यो न्युटनमा कुन कुन फन्डामेन्टल युनिट्सहरू हुन्छ थाहा पाउनको लागि क्वेसनहरू आउँछ है त। प्रेसरमा कुन कुन फन्डामेन्टल युनिट्सहरू युज भएको हुन्छ त्यो पनि सोधिरहन्छ एमसिक्यूमा। ल, हामी क्वेसनमा हेरिहाल्छौँ। अनि अर्को छ हाम्रो इक्वेसन भ्यालिडेसन। एलएचएसको युनिट इक्वल्स टु आरएचएसको युनिट हुनु पर्यो। यसलाई हामी प्रिन्सिपल अफ होमोजिनिटी पनि भन्छौँ है। प्रिन्सिपल अफ होमोजिनिटी पनि भन्छौँ। हो, यो टर्महरू याद राखेर है। प्रिन्सिपल अफ होमोजिनिटी भनेर के भनिन्छ भनेर भन्दाखेरि इक्वेसन अफ भ्यालिडेसन हो। ल, जस्तै अब तिमी यहाँ हेर्न सक्छौ, S is equals to V into टीमा यसको युनिट, डिस्प्लेसमेन्टको युनिट मिटर छ, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हुन्छ, त्यस्तै टाइमको unit second, second second cancel भएर आरएचएसमा पनि मिटर नै आयो, एलएचएसमा पनि मिटर नै छ। सो यो तिम्रो डाइमेन्सनली करेक्ट इक्वेसन हो भनेर भन्न सकिन्छ। ल, यस्तै अब यहाँ तिमीहरूले डिराइभ युनिट निकाल्न सक्छौ। अब तिमीले भन्न सक्छौ मोमेन्टमको फन्डामेन्टल युनिट्सहरू कुन कुन हो भनेर निकाल भन्नको लागि भन्यो भने हेर त, मासको युनिट केजी, मिटरको युनिट मिटर पर, भेलोसिटीको unit meter per second. So KG, mass र सेकेन्ड मिलेर यो तिनवटा फन्डामेन्टल युनिट मिलेर हाम्रो मोमेन्टमको स्ट्यान्डर्ड युनिट बनेको हुन्छ। ल, अब हामी क्वेसन्सहरू प्र्याक्टिस गरौँ है त। ल, पहिलो क्वेसन छ हाम्रो। ल हेर त, पहिलो क्वेसनमा के भनेको छ? What is the causative factor or trait that has a relationship with an event? कुनै पनि इभेन्टमा कुन चाहिँ फ्याक्टरले असर पार्छ हो, त्यो चाहिँ हामी त्यसलाई चाहिँ हामी के भन्छौँ त? भेरिएबल्स भन्छौँ। अप्सन नम्बर बी यसको राइट एन्सर हुने भयो। त्यस्तै हेर, which variable is manipulated or changed by the researcher during an experiment? So experiment गर्दाखेरि कुन चाहिँ भेरिएबललाई चेन्ज गरिन्छ त? ल, कन्ट्रोल कि इन्डिपेन्डेन्ट कि एब्सोल्युट कि डिपेन्डेन्ट? इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गरिन्छ है। ल, अब अर्को छ, the variable whose value depends upon the value of another. अरू कुनै भ्यालुमा डिपेन्ड गर्छ भने त्यस्तो टाइपको भेरिएबललाई हामी के भन्छौँ? डिपेन्डेन्ट भेरिएबल भन्छौँ। ल, why are control variable kept uniform? अब कन्ट्रोल भेरिएबललाई कन्स्ट्यान्ट किन राखिन्छ त? ताकि रिजल्टमा असर नपारोस्, to make finding valid and accurate है। अप्सन नम्बर बी हुने भयो। त्यस्तै हेर, इक्वेसन, यो इक्वेसनमा इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ कुन हो त? हेर त, डिस्प्लेसमेन्ट हाम्रो के केमा डिपेन्ड छ? डिस्प्लेसमेन्ट हाम्रो के केमा डिपेन्ड छ? र यो डिस्प्लेसमेन्ट हाम्रो भेलोसिटी र टाइम दुवैमा डिपेन्ड छ। सो हेर त, तिमीले टाइमलाई कन्ट्रोल गरेर राख्यौ भने भेलोसिटी तिम्रो इन्डिपेन्डेन्ट भयो है। इफ तिमीले भेलोसिटीलाई कन्ट्रोल गरेर राख्यौ भने टाइम तिम्रो इन्डिपेन्डेन्ट भयो है। ल, त्यसो भए यसमा त दुवै एन्सर करेक्ट हुन सक्छ। सो यहाँ चाहिँ तिम्रो अप्सन के हुनु पर्थ्यो भन्दाखेरि यो डी को ठाउँमा अप्सन तिम्रो के हुनु पर्थ्यो भन्दाखेरि बोथ बी एन्ड सी हुनु पर्थ्यो है, किनकि दुवै तिम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुनसक्छ। तिमीले टाइमलाई कन्ट्रोल गरेर राख्यौ भने भेलोसिटी इन्डिपेन्डेन्ट भयो, भेलोसिटीलाई कन्ट्रोल गरेर राख्यौ भने टाइम तिम्रो इन्डिपेन्डेन्ट हुने भयो। ल, त्यस्तै अघिको सिम्पल क्वेसन छ, हेर त, while plotting a graph of a research finding on which axis independent भेरिएबललाई कुन चाहिँ एक्सिसमा राखिन्छ त? एक्स एक्सिसमा राखिन्छ, डिपेन्डेन्टलाई वाइ एक्सिसमा राखिन्छ। So X axis horizontal, option number B हुने भयो करेक्ट। ल, अब अर्को हेर त, according to an experiment making a catapult, what is the relation between extension and distance? अब क्याटापल्ट एक्सपेरिमेन्ट गरिरहेछ एउटा रिसर्चरले, त्यसमा ऊ के हेर्छ भन्दाखेरि एक्सटेन्सन अनि डिस्टेन्समा के फरक छ। जस्तै अब म कुनै रबरलाई यहाँ तान्छु भने कुनै एउटा पोइन्टदेखि त्यसको डिस्टेन्स बढिरहेछ होइन, बढिरहेछ भनेपछि अब यो स्प्रिङमा पनि त एक्सटेन्सन बढिरहेछ नि हो। जसरी जसरी एक्सटेन्सन बढ्छ त्यस्तै त्यस्तै डिस्टेन्स पनि बढ्छ, अथवा जसरी डिस्टेन्स बढ्छ त्यस्तै एक्सटेन्सन पनि बढ्छ। सो डाइरेक्टली प्रोपोर्सनल हुने भयो, अप्सन नम्बर बी। 8 नम्बरमा हेर त, अब यो मध्ये कुन चाहिँ फन्डामेन्टल युनिट हो भनेर सोध्यो। फोर्सको युनिट न्युटन, यो डिराइभ युनिट भयो। वर्कको युनिट जुल हुन्छ, यो पनि डिराइभ युनिट भयो। केल्भिन, अघि हामीले 7वटा फन्डामेन्टल युनिट पढाएको थियौँ नि, हो त्यसमध्ये केल्भिन थियो। So option number C correct हुने भयो। त्यस्तै गरेर त अरू के भन्यो, what is the SI unit of measuring amount of substance? Amount of substance measure गर्नको लागि कुन चाहिँ युनिट प्रयोग गरिन्छ त? मोल है। अप्सन नम्बर बी करेक्ट हुने भयो। त्यस्तै 10 नम्बर क्वेसनमा हेर, लुमिनस इन्टेन्सिटीको लागि युनिट चाहिँ हामीले के पढाएको थियौँ? Candela. So option number C हुने भयो। ल, अब के भन्यो, a unit that is composed of two or more fundamental units, दुई वा दुईभन्दा बढी फन्डामेन्टल युनिट्स मिलेर बनेको युनिटलाई हामी के भन्छौँ? डिराइभ्ड युनिट भन्छौँ, अप्सन नम्बर सी। र त्यस्तै which derived unit is equivalent to kg meter per second square? ल हेर त, kg meter per second square, अब यो कसको युनिट हो हेर त। अब यो युनिटहरूलाई चेन्ज गर्दै जाऊ। हेर, यो केजी कसको युनिट हो? मासको युनिट हो, मासको युनिट हो। त्यस्तै मिटर पर सेकेन्ड स्क्वायर कसको युनिट हो? एसेलरेसनको युनिट हो। अब मास इन्टु एसेलरेसन के हुन्छ? फोर्स हुन्छ है। फोर्सको युनिट के हो? न्युटन, न्युटन। सो न्युटन भन अथवा यो भन है। ल, यसको युनिट के भयो? न्युटन। ल, अगाडि बढौँ। ल, क्वेसन नम्बर 13 मा हेर त, what is the derived unit of pressure? हेर त, यहाँ के भन्यो? प्रेसर भन्यो, प्रेसर भन्यो। सो प्रेसरको युनिट के हुन्छ त? Which is equivalent to this, हामीले के थाहा छ? Pascal. Simple A number option हुने भयो। त्यस्तै अर्को हामीले के भन्यो भन्दाखेरि यो चाहिँ कसको युनिट हो भनेर सोध्यो। ल, यो भनेको के हो त? KG meter square per second square है। यो कसको युनिट भयो त? ल, अब पावरको युनिट के हुन्छ? पावर भनेको वर्क अपन टाइम, अनि पावर भनेको एफ इन्टु डी, डब्लु भनेको एफ इन्टु डी हुन्छ, अनि टी को तिम्रो टी नै हुन्छ है त। सो अब यसको हेर त, फोर्सलाई तिमी के लेख्न सक्छौ? Mass into acceleration into D by T भयो। ल, अब युनिटहरू राख। यसको मासको युनिट केजी, एसेलरेसनको unit meter per second square, अनि यसको मिटर नै हुन्छ, अनि तल यो टी को पनि युनिट सेकेन्ड सेकेन्ड हुन्छ है। सो यहाँ हेर्ने हो भने तिम्रो के आयो? KG meter square per second cube आयो।
भनेपछि यो भएन। सो त्यस्तै अब वर्कको लागि चेक गर। वर्कको लागि फोर्स इन्टु डिस्टेन्स, फोर्स भनेको mass into acceleration into distance। अब यो मासलाई तिमीले के लेख्न सक्छौ? केजी, एसेलरेसनलाई meter per second square into डिस्टेन्सलाई metre. So यहाँ हेर त, kg meter square per second square आयो क्या, होइन? सो हाम्रो क्वेसनमा दिएको युनिट चाहिँ आयो। सो अप्सन नम्बर के करेक्ट हुने भयो त? अप्सन नम्बर बी करेक्ट हुने भयो, वर्कको युनिट हो है। ल, त्यस्तै अब हामी 15 नम्बरमा जाउँ। 15 नम्बरमा के भन्यो? Which of the following equation is proven invalid through unit analysis? अब यो अप्सनहरूमध्ये कुन चाहिँ डाइमेन्सनली करेक्ट युनिट होइन भनेर सोध्यो। ल, तिमीहरूलाई के थाहा छ? सब अब सबैको युनिटहरू लेख्नु पऱ्यो, एलएचएस र आरएचएसको। यसको हेर त, ए नम्बर अप्सनको लागि हेऱ्यौ भने भीको युनिट मिटर पर सेकेन्ड नै भयो। यतातिर युको युनिट पनि मिटर पर सेकेन्ड नै हुन्छ। ए को unit meter per second square into second गऱ्यौ भने यो पनि मिटर पर सेकेन्ड नै भयो। त्यस्तै बी, यो ए नम्बर त ठिक छ। अब बी नम्बरको हेर त, S is equals to VT छ। सो यसको युनिट मिटर, भीको युनिट मिटर पर सेकेन्ड अनि टाइमको युनिट सेकेन्ड। क्यान्सल भयो, मिटर मिटर नै आयो, यो पनि ठिक छ। सी नम्बरको लागि चाहिँ गर, मिटर अनि भेलोसिटीको युनिट मिटर पर सेकेन्ड, तल सेकेन्ड टाइम छ, सो अर्को सेकेन्ड आउनु भयो। सो हेर त, मिल्यो? एलएचएसमा यम छ, आरएचएसमा एमएस स्क्वायर छ। मिल्यो त? मिलेन। सो अप्सन नम्बर सी चाहिँ हाम्रो इनभ्यालिड हो। ल, अगाडि बढौँ। अब हामीले के भन्यो? In an experiment to find the effect of heat, हिटको effect निकाल्नु छ केमा त? सलुबिलिटी अफ सुगरमा। सुगर कतिको घुलिरहेछ त्यसको त्यो चेक गर्नको लागि हिटको इफेक्ट चेक गर्न खोजिरहेछ है त। ल हेर त, हिटले गर्दाखेरि सुगरको सलुबिलिटीमा के कस्तो असर पर्छ भनेर चेक गर्न खोजिरहेछ। कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो त? सलुबिलिटी अफ सुगर केमा डिपेन्ड गरिरहेछ त? केमा डिपेन्ड गरिरहेछ? हिटमा। सो हिट इन्डिपेन्डेन्ट भयो, सलुबिलिटी अफ सुगर डिपेन्डेन्ट भयो। So temperature of water, temperature of water हिटसँग related हाम्रो टेम्परेचर हो। ल, so option number be correct हुनुभयो। त्यस्तै हेर, which of these is not one of the seven fundamental units? हामीले सातवटा फन्डामेन्टल युनिट पढेका थियौँ, जसमध्ये कुन चाहिँ छैन त? जुल चाहिँ छैन। So option number C. अर्को हेर, युनिट अफ फ्रिक्वेन्सी एसको power -1 is commonly known as। So हेर त, फ्रिक्वेन्सी भनेको वान अपन टी हुन्छ है त। वान बाई एस भनेको फ्रिक्वेन्सी। अब यसको युनिट के हुन्छ? हर्ज हुन्छ। यो चाहिँ याद राख है, hertz। So option number B correct हुने भयो। त्यस्तै which variable is also sometime referred as a vertical variable in graph presentation? So graph presentation हामीले के हेरेका थियौँ? वाइमा डिपेन्डेन्ट भेरिएबल हुन्छ। सो कुन चाहिँ? अप्सन नम्बर बी करेक्ट हुने भयो। त्यस्तै अब युनिट के अरे च्याप्टर वानको लास्ट छ है एमसिक्यू। यति गरिसकेपछि तिमीहरूको लगभग यो च्याप्टरबाट आउने एमसिक्युजहरू यस्तै यस्तै टाइपको हुन्छ है। ल, लास्ट क्वेसन हेरौँ। If you are studying how fertilizer affect plant growth, the height of the plant के हो त? Height of the plant dependent हो, फर्टिलाइजर इन्डिपेन्डेन्ट हो। So option number C correct हुनुभयो, height of fertilizer dependent variable हो। ल, यति गरिसकेपछि हामीले साइन्टिफिक लर्निङको सिक्यौँ, एमसिक्यूहरू पनि प्र्याक्टिस गऱ्यौँ। सो अब नेक्स्ट च्याप्टर छ हाम्रो force and motion। So next भिडियोमा म तिमीहरूलाई यस्तै फोर्स एन्ड मोसनको पहिला थ्योरीहरू पनि सिकाइदिन्छु, त्यसपछि 25वटा जति न्युमेरिकल के अरे एमसिक्यूहरू पनि प्र्याक्टिस गर्छौँ है त। सो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर गर र सब्सक्राइब गर है त, ताकि भिडियो हाल्ने बित्तिकै तिमीहरूमा नोटिफिकेसन आओस्। हस् त, thank you.